नमस्कार, आज हामी इपिएस टपिक बुकको च्याप्टर 6 पढ्नेछौँ। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि साइन इन भनेर आयो भने माथि ओपन एप भनेर आउँछ, भिडियोमाथि ओपन एपमा क्लिक गर्नुहोस्। त्यसपछि कन्टिन्यू आउँछ। कन्टिन्यूमा क्लिक गरेपछि भित्र सब्सक्राइबको बटन आउँछ, त्यसमा क्लिक गर्नुभयो भने सब्सक्राइब गर्नुहुनेछ। ल, अब हामी पाठ सुरु गर्नेछौँ। पाठ छ छनुन थुवान निमिदा। म चाहिँ तुवान हो, यो भियतनामी मान्छेको नाम हो। यहाँ छ हाक मोक्फ्यो भनेको अध्ययनको विषय है। अनि छागी सोगी हागी भनेको आफ्नो परिचय गर्ने, मुनबब भनेको व्याकरण, इम्निदा अथवा इब्निका हामीले योभन्दा अगाडि व्याकरणको बारेमा पढेका छौँ, तपाईँहरू सायद पढ्नुभएको होला, बुझ्नुहुन्छ। अवी भनेको शब्दावली, नारा भनेको देश र छागप भनेको पेसा। त्यसै गरी छङ्बो मुन्वा भनेको चाहिँ जानकारी र संस्कार संस्कृति, इन्सा येजल अभिवादनको आचार येजल भनेको शिष्टाचार भनौँ न। थेवा इल संवाद एकमा जाउँ। अन्नङ हसेयो नमस्ते भनेको छ। छनुन मिन इमिन्सु मिदा, म चाहिँ इमिन्सु हुँ भनेर आफ्नो परिचय दिँदैछ। दोस्रो थुवानले पनि भनेको छ अन्नङ हसेयो नमस्ते छनुन थुवान इम्निदा, म थुवान हुँ। छनुन भेटनाम साराम इम्निदा, म चाहिँ भियतनामको मान्छे हुँ भनेको छ। अब यसको यो उस पनि लिसनिङ पनि म सुनिहाल्छु है त थेवाको। ल, तपाईँहरूले सुनिहाल्नुहोस्, यसो सुनिहाल्नुहोस्। लिसनिङ पनि सुन्दा तपाईँहरूले चाहिँ अलिकति सजिलो क्लियर हुन्छ भन्ने मलाई लाग्छ। ल है त, कता गयो?
6과. 저는 투안입니다.
म चाहिँ थुवान हुँ भनेको छ।
대화 1.
यहाँ छ थेवा संवाद एक, नमस्ते।
안녕하세요. 저는 이민수입니다. 안녕하세요. 저는 투안입니다. 저는 베트남 사람입니다.
यसरी चाहिँ यो संवाद पनि सुनिहाल्नुभयो। त्यसै गरी अब हामी देशको झन्डाको बारेमा, यो 16वटा देशबाट चाहिँ कोरियामा जाने चलन छ। अहिले अलिक थपिएको छ अरू पनि। एउटा यो त कोरियाकै झन्डा भइहाल्यो। त्यसपछि नेपालबाट लाने चलन छ, पूर्वी टिमोरबाट, मङ्गोलबाट, म्यानमारबाट, बङ्गलादेशबाट, भियतनामबाट, Sri Lanka, Uzbekistan, Indonesia, China, Cambodia, Kyrgyzstan, थेगुक भनेको थाइल्यान्ड, पाकिस्तान अनि फिलिपिनबाट चाहिँ इक्जाम लेखेर यहाँ भिसामा लाने चलन छ है त। इक्जाम्पल राखेको हो। अब हेरौँ छागी सोगेरुले तल हेरौँ है त। छागी सोगेरुल हाल्ते सायङ हान्दा इरुम खुकचक छागप थुङ्गुल सोगे हाल्सु इत्ता भनेको चाहिँ आफ्नो परिचय गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। के प्रयोग गरिन्छ भन्दाखेरि नाम, राष्ट्रियता, पेसा इत्यादिलाई परिचय गराइन्छ भनेको छ है। छनुन थुवान इम्निदा, छनुन फारु इम्निदा। त्यसै गरी 2 नम्बर छनुन पाकिस्तान साराम इम्निदा, अर्कोले भनेको छ छनुन इन्डोनेसिया साराम इम्निदा। त्यसरी तपाईँहरूले पनि पछि इक्जाममा पास भएपछि छागी सोगी गर्ने बेला स्किल टेस्ट पछिको छागी सोगीमा त्यसरी नै तपाईँहरूले पनि आफ्नो परिचय दिनुपर्ने हुन्छ। जसरी दिएछ त्यसरी नै त्यसको लागि इक्जाम्पलको सजिलो तपाईँले राखिदिया हो। यन्सपमा छ उदाहरण, यहाँ हेर्नुहोस् उदाहरण। यहाँ चाहिँ अब अभ्यासको जस्तै उदाहरण जस्तै गर्नुहोस्, प्रयोग गर्नुहोस् भनेर हेरेको छ। फोगी छरम मुन्जाङोल वनसङ हे हासे भनेको छ। उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। उदाहरणमा छ छनुन थुवान निम्दा, यहाँ थुवान नाम छ, छनुन थुवान निम्दा, म थुवान हुँ भनेको छ। अब रियान छ तल, यसलाई पनि छनुन रियान इम्निदा, यो माथि जस्तै रियान इम्निदा लेख्नु पर्यो होइन, भन्नु पर्यो। तल पनि सुफिका छ, यसले पनि छनुन सुफिका इम्निदा, छनुन थुवान भनेको छ। त्यसै गरी इक्जाम्पल सेम राख्नु पर्यो है। अब यहाँ चाहिँ नामको परिचय गर्यो, तल्लोमा चाहिँ देशको है। 2 नम्बरमा चाहिँ छ फोगी छ र मुन्जाउल वानसँग छ, यहाँ पनि उदाहरण जस्तै बाँकी पुरा गर्नुहोस् भनेको छ। उदाहरणमा छ छनुन भेटनाम साराम इम्निदा, यहाँ भेटनाम छ है, त्यही गरेर भेटनाम साराम इम्निदा भनेको छ। त्यसै गरी यो पनि पाकिस्तान साराम रहेछ, यसलाई पनि छनुन पाकिस्तान साराम इम्निदा भन्नु पर्यो। छनुन पाकिस्तान साराम इम्निदा, अलि हटेन, यसरी तपाईँले मिलाएर बनाउन सक्नुहुन्छ। त्यसै गरी अर्को छ यहाँ थेगुक छ, थेगुक भनेको थाइल्यान्डको मान्छे रहेछ, यसले पनि छनुन थेगुक साराम इम्निदा यसरी प्रयोग गर्न सक्नुहुन्छ है त। इक्जाम्पल जस्तै तपाईँले पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी संवाद दुईमा जाउँ। संवाद दुईमा पनि हेरौँ। संवाद दुईमा थुवानले भन्छ छन थुवान इम्निदा भन्छ, छुनगुले भन्छ अनु नारा साराम इम्निका कुन देशको मान्छे हो भन्छ। थुवानले भन्छ भेटनाम साराम इम्निदा भेटनामको मान्छे हुँ भन्छ। त्यसै गरी छुनगुले भन्छ हाक्सङ इम्निका विद्यार्थी हो भन्छ। थुवानले भन्छ हानि हो होइसावन इम्निदा होइन कम्पनी कर्मचारी हुँ भन्छ। यसरी चाहिँ गरेछ। सायद यसको पनि इक्जाम्पल होला यहाँ मेरो विचारमा। ओके रहेछ।
대화 2.
संवाद दुई,
저는 투안입니다.
म चाहिँ थुवान हो, कुन देशको मान्छे हो, मान्छे हो, विद्यार्थी हो होइन
어느 나라 사람입니까? 베트남 사람입니다. 학생입니까? 아니요, 회사원입니다.
कर्मचारी हो भनेको छ। यसरी चाहिँ यसको उच्चारण पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। अब हामी यसैको मुनि हेरौँ, यहाँ के छ भने उच्चारणको छ है। अर्को फारुम भनेको उच्चारण इम्निदानुन इम्निदारो फारुमी थेम्निदा भनेको छ। मुनि ब भए पनि मको उच्चारण हुन्छ भनेको छ है। इप निदानुन इम्निदा भनेर चाहिँ इम्निदालाई इम्निदा भनेर उच्चारण गरिन्छ भनेको छ। मुनि ब झुन्डेछ तर म उच्चारण हुन्छ भन्नु खोजेको है। यहाँ इक्जाम्पलमा थुवान इम्निदा भनेपछि थुवान इप्निदा छ तर उच्चारण थुवान इम्निदा भनेको छ। अर्को तल मुनि हेरौँ, साराम इम्निदा मानिस हो, इप्निदा छ तर इम्निदा हुन्छ। होइसावन इम्निदा यसरी नै साराम इम्निका मान्छे हो प्रश्नमा पनि छ। होइसावन इम्निका आक्सङ इम्निका विद्यार्थी हो भनेर यसरी उच्चारण चाहिँ गर्न सकिन्छ है त। त्यसै गरी ल हामी तल्लोमा जाउँ, पेसामा जाउँ, छागप पेसा छिगपमा पेसामा जाउँ। अभि शब्द दुईमा हाक्सेङ विद्यार्थी भयो, सनसेङनिम शिक्षक भयो, वेसावन कम्पनीको कर्मचारी अथवा स्टाफ, छुबु गृहिणी, ख्याङछलग्वान प्रहरी अधिकृत, सोबाङवान आगो निभाउने व्यक्ति, खुङमुवन सरकारी कर्मचारी, छम्मुवन पसले जुन दोकानको मान्छे सामान बेच्ने मान्छे, उइसा डाक्टर, खानहोसा नर्स, योरिसा कुक, छोरिसा पनि हुन्छ पछि पढ्छौँ, उन्जनगिसा ड्राइभर गाडी चालक, किसुल्जा टेक्निसियन, मोक्सु सिकर्मी, नोङबु कृषक, अबु माछा मार्ने माझी है। यसै गरी यहाँ तल पनि के छ, इम्निदाई उइमुनह्यङरो मेङसाए थे छिलमुने छिलमुल हाल्ते सायुखान्दा भनेको छ। यिनी प्रश्न किसिममा नामको बारेमा प्रश्न गर्दा प्रयोग गरिन्छ भनेको छ। होइसावन इम्निका भनेको छ, म कम्पनीको स्टाफ हो भनेको छ। ने होइसावन इम्निदा हजुर कम्पनीको स्टाफ हुँ भनेको छ। त्यस्तै दुई नम्बर सनसेङनिम इम्निका शिक्षक हो, का लाग्यो भने प्रश्न आउँछ, दा लाग्यो भने एन्सर है। एन्सरमा आनी यो हाक्सङ इम्निदा यसो दा लाग्छ विद्यार्थी हुँ भन्दाखेरि। त्यसै गरी 3 नम्बरमा जाउँ, गाले भन्छ योरिसा इम्निका कुक हो भन्छ, नाले भन्छ ने योरिसा इम्निदा हजुर कुक हुँ भन्छ। यसरी चाहिँ उच्चारण पनि हामी प्रयोग गरेर हेर्न सक्छौँ। अब यो यहाँ जोडा मिलाउने है त। खुरिमुल फोगो फोगी छरम आलमाजन मारुल यनगर हाँस्यो भनेको छ। चित्र हेरेर उदाहरण जस्तै मिल्ने कुरालाई जोडा मिलाउनु भनेको छ। उदाहरणमा हेरौँ, फोगी डक्टरको यहाँ चाहिँ उइसा, यो डक्टर हो, यो मान्छे यहाँ उइसा लेखेको छ, डक्टर जोडा मिलाउँ। यो दुई इक्जाम्पलमा एक नम्बरमा यो विद्यार्थी हो, हाक्सेङ कहाँ छ, हाक्सेङ यहाँ, हाक्सेङ यहाँ छ है विद्यार्थी। दुई नम्बरको गृहिणी हो, छुबु, छुबु कहाँ छ, माथि छ, छुबु माथि। त्यसै गरी 3 नम्बरमा कर्मचारी हो, वेसावन कहाँ छ? यहाँ तल छ वेसावन। 4 नम्बरमा पुलिस हो, पुलिसलाई ख्याङछाल अथवा ख्याङछालगन भनिन्छ। यसरी जोडा मिलाउने हो है त, त्यसरी मिलाउनु सक्नुहुन्छ। त्यसै गरी 2 नम्बर तल जाउँ। फोगी छरम मुन्जाङुल भन्छ हाँसी उदाहरण जस्तै वाक्यलाई प्रयोग गर्नुहोस् भनेको छ। फोगीमा उदाहरणमा हाक्सेङ भनेको छ, हाक्सेङ इम्निका प्रश्न सोधेको छ। त्यसै गरी यहाँ तल पनि त्यसरी नै प्रश्न सोधेर बनाउनु भनेको छ, उदाहरण जस्तै बनाउनु भनेको छ। अब वेसावन भनेको छ, वेसावन इम्निका भनेर यसरी नै प्रश्न इम्निका वेसावन इम्निका प्रश्न बनाउन सक्नुहुन्छ। 2 नम्बर सोबाङ्गन छ, सोबाङ्गन इम्निका भनेर प्रयोग गर्नुहुन्छ। 3 नम्बर खानोसा छ, खानोसा इम्निका। अनि 4 नम्बर खिसुल्जा छ, खिसुल्जा इम्निका। यसरी प्रश्न चिन्ह यहाँ पछाडि भएकोले गर्दा प्रश्न चिन्ह बनाउनु लगाएर बनाउन सक्नुहुन्छ। त्यसै गरी तल जाउँ, वालदङ क्रियाकलापमा जाउँ। क्रियाकलापमा फोगी छरम छिन्गुदुलका इरुम खुक्चक छिगबुल मुतको थेदाप हे बसेयो। उदाहरण जस्तै साथीहरूसँग नाम, राष्ट्रियता, पेसा सोधेर उदाहरण दिई हेर्नुहोस् भनेको छ। यहाँ छ थुवानले भन्छ इरुमी मइसिमनिका भनेको छ, मइमनिका भनेको छ। नाम के हो भन्छ, रियानले भन्छ रियान इम्निदा भन्छ। थुवानले भन्छ अनु नारा साराम इम्निका, कुन देशको मान्छे हो भन्छ। रियानले भन्छ फाकिसु थान साराम इम्निदा भन्छ। थुवानले भन्छ वेसावन इम्निका कम्पनीको कर्मचारी हो भन्छ। रियानले भन्छ ने वेसावन इम्निदा हजुर कर्मचारी हुँ भन्छ। यसरी नै तपाईँहरूले पनि एक आपसमा प्रयोग गरेर चाहिँ इक्जाम्पल गर्न सक्नुहुन्छ है त। यो अभ्यास हो, अभ्यास गर्न सक्नुहुन्छ। अब यहाँ तल मुन्हामा जाउँ, हामी मुन्हामा आयौँ। अति इम्पोर्टेन्ट आउँछ है, हुन्छ है यो इन्सा एजल अभिवादनको शिष्टाचार अथवा आचार यसमा छ। अब यसमा जाउँ सेन्टेन्समा। छासिन बोदा आफूभन्दा नाइगा उमेर मान गना धेरै हुने अथवा छिविगा पद चाहिँ नोफुन उच्च भएको सारामग्वा मान्छेसँग इन्सा हाल्थे अभिवादन गर्दाखेरि भनेको आफूभन्दा उमेर बढी अथवा पद उच्च भएको मान्छेसँग अभिवादन गर्दाखेरि चाहिँ यसरी चाहिँ आफ्नो जीवन निभाएर अभिवादन गर्नुपर्छ भनेको छ। अनि अर्कै दोस्रो नम्बरमा जाउँ। छौम मान्नानुन पहिलोपटक भेट्ने सारामगा इन्साल्ते मान्छेसँग अभिवादन गर्दाखेरि पहिलोचोटि भेट्दाखेरि यसरी हात मिलाउने रे है। त्यसै गरी तेस्रो नम्बरमा जाउँ। छिकचाङ थोङ्लो भनेको कार्यस्थलको काम गर्ने सँगै सहकर्मी, कार्यस्थल सहकर्मी अथवा वा ना भनेको छ, वा अथवा आनुन भनेको आल्ताबाट आएको र इरेगुलर भएर हटेर आल्ताको आनुन भएको बुझ्ने अथवा चिनेको मान्छे सारामका इन्साल्ते कार्यस्थलको सहकर्मी अथवा चिनेको मान्छेसँग अभिवादन गर्दाखेरि यसरी गर्ने भनेर चाहिँ देखाएको छ। एकदम इम्पोर्टेन्ट हो, पछि यो कोरियामा एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी छासिन बोदा आफूभन्दा नाइगा अरिगना उमेर कलिलो सानो अथवा छिनहान सारामगा अथवा नजिक भएको मान्छेसँग इन्साल्ते इन्सा गर्दाखेरि चाहिँ यसरी हात हेलो हाई गरेर यसरी इन्सा गर्दा पनि सकिन्छ भनेर चाहिँ एकदम इम्पोर्टेन्ट छ है एकदम। त्यसै पनि यो छङ्बो मुन्ना इम्पोर्टेन्ट नै हो, त्यही माथि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, एकदम ख्याल गर्नु होला तपाईँहरूले। त्यसै गरी हामी थुत्कीमा जाउँ। थुत्कीमा अब हामी थुत्की सुनौँ है त। थुत्की सुनेर जाउँ,
6과 EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오.
मिलेको कुरा छान्नुहोस् न सुनेको कुरा।
1,
한국,
हानको यहाँ छ,
2, 미얀마, 3,
यो मिल्यो,
동티모르.
यो मिल्यो।
4에서 5번 다음 그림을 보고 알맞은 것을 고르십시오.
यसमा जाउँ, त्यो चित्र यसमा जाउँ,
4번,
1, 의사, 2, 목수, 3, 학생, 4, 주부.
यो मिल्यो, यो मिलेन, यो मिलेन, एक नम्बर मिल्यो है।
5번
यसमा जाउँ,
1,
회사원,
मिलेन,
2,
소방관,
मिलेन,
3,
요리사,
मिल्यो,
4.
기술자.
मिलेन, 3 नम्बर मिल्यो। यसरी चाहिँ तपाईँले एक्जाममा यसरी नै आउने हो, तर दुई दुईचोटि एक्जाममा चाहिँ दुई दुईचोटि भन्छ, यसमा चाहिँ एकचोटि मात्रै छ, दुई दुईचोटि भन्नुहुन्छ, दोहोऱ्याएर सुनाइदिनेछ है त। ल अब हामी इल्कीमा जाउँ है त, तल्लोमा जाउँ, इल्कीमा जाउँ। इल्कीमा छ थाम घुरिमल फोगो मादन थानहरू खोर्सिप्स्यु दिएको चित्रलाई हेरेर मिल्ने शब्द छान्नुहोस् भनेको छ।
यो मान्छे, यो चित्रको मान्छे चाहिँ के हो, उसको पेसा के हो त्यो छान्नु पर्यो है त। वेसावन कम्पनीको कर्मचारी, 2 नम्बर सन्सेनिम शिक्षक, 3 नम्बर ख्याङछलगुवान प्रहरी अधिकृत, 4 नम्बर खङमुवन सरकारी कर्मचारी। यो टिचर हो है, सन्सेनिम हो। एन्सर 2 नम्बरको एन्सर भयो। त्यसै गरी अर्को तलमा पनि जाउँ। यो मान्छे छम्मन पसले हो कि अबु माझी हो कि मोक्सु सिकर्मी हो कि नम्बर 4 नम्बर किसान हो भनेको छ। यो नम्बर 4 नम्बर हो यो एन्सर है। त्यसै गरी तल जाउँ 4 र 5 मा फिनखाने थुरा गाल खाजाङ आलमदन कसुल खोरुसिफियो, खाली ठाउँमा मिल्ने सबै मिल्ने कुरा छान्नुहोस् भनेको छ। यहाँ अब सेन्टेन्स छ, यसमा खाली ठाउँ भरौँ। छनुन थुवान इम्निदा, छनुन फेतुनाम इम्निदा भनेको छ। छनुन फेतुनाममा मङ्गोल इम्निदा, साराम इम्निदा, इन्सा इम्निदा, नारा इम्निदा भनेको छ। यसमा चाहिँ साराम, छनुन फेतुनाम साराम इम्निदा, भियतनामको मान्छे हुँ भनेको 2 नम्बर हो, यहाँ 2 नम्बर। त्यसै गरी 5 नम्बरको हेरौँ। ड्यास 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 काले भन्छ इ म सिम्निका भनेको छ। एन्सरमा रिहान इम्निदा भनेको छ। यो के सोधेको छ? रिहान हो भनेपछि नाम सोधेको पक्कै थियो भने इरुमी हुनुपर्छ यहाँ, इरुमी। हानकुक देश भइहाल्यो, कोरिया, छिगप पेसा, इरुम नाम छम्मन, 3 नम्बर हुनुपर्छ यो पक्कै होइन। इरुमी म इस्मुनिका भनेको छ, नाम के हो भनेको छ, रिहान इम्निदा, 3 नम्बर भयो यसको। त्यसै गरी लास्टमा 6 जाउँ। क्वेसन सोधेको छ हाक्साङ इम्निका विद्यार्थी हो भनेको छ। तल नाले भन्छ वेसावन इम्निदा भनेको छ, पक्कै यो होइन होला। के भने एकछिन टाइपिङ मिस्टेक भएछ। हो भने ने भन्नु पर्यो, होइन भने आनियो भन्नु पर्यो। ने होइसम्म इम्निदा, आनियो होइसम्म इम्निदा, खेन्छानायो होइसम्म इम्निदा, खामसा हाम्निदा होइसम्म इम्निदा भनेपछि यहाँ होइसम्म इम्निदा भनेको छ। ने हजुर, होइसम्म इम्निदा हजुर, होइसम्म कम्पनी कर्मचारी हुँ भन्नु पर्यो। यो व्यापार भएछ, यो मिस्टेक भयो टाइपिङ। कम्पनीको कर्मचारी अथवा कम्पनीको स्टाफ हुँ भन्दाखेरि हजुर 1 नम्बर हो है, 1 नम्बरको एन्सर हुन्छ मिल्यो यसरी। ओके, आजलाई यति नै गरौँ। Thank you for watching.